नेजाबाट चाहिँ यहाँ स्थापना भएको। अरू यसमा चाहिँ कुनै स्तम्भ अथवा त्यो देवीका मूर्तिहरू प्राप्त भएर यसो उसो भएर चाहिँ भएको होइन। माताले चाहिँ त्यो ठाउँमा पनि म बस्नु उपयुक्त छ भनेर छनौट गरेको हो।
नमस्कार, म नारायण उपाध्याय। यतिखेर हामी बाजुरा जिल्लाको सदरमुकाम मार्तडीमा रहेको बडिमालिका मन्दिरमा आएका छौँ। आदरणीय दर्शकहरू, आदरणीय भक्त सज्जनवृन्द, तपाईहरूले बाजुरा जिल्लाको सदरमुकाममै रहेको बडिमालिका मन्दिरभन्दा यहाँ पनि मन्दिर छ र भन्ने पनि लागिराखेको होला, किनकि विश्वभरि चर्चित बडिमालिका माताको मन्दिर मल्लागिरी पर्वत मालिकामा छ। त्यहाँ धेरै भक्तजनहरू त्यहीँ पुगेर माताको दर्शन गर्नुभएको छ भने केही भक्तजनहरूले भिडियो मार्फत पनि, सामाजिक सञ्जाल मार्फत पनि दर्शन गर्नुभएको छ। त्यहाँ तल त्रिवेणी पाटन, जुन यो नेपालमा कुनै ठाउँमा पनि छैन, त्यति सुन्दर पाटन छ। पाटनको त्यो रमाइला दृश्यहरू पनि अवलोकन गरेर मनलाई आनन्दित बनाउनु भएको छ। त्यसैले तपाईँहरूलाई लाग्छ होला मल्लागिरी पर्वतमा बडिमालिकाको मन्दिर छ, अनि यहाँ मार्तडीमा चाहिँ कसरी बडिमालिका माताको मन्दिर रहेछ त भन्ने कौतूहलता जागेको होला। यही विषयवस्तुलाई मध्यनजर गर्दै हामीसँग हुनुहुन्छ यतिखेर यहीँ यो बडिमालिका माताको पुजारी भानुभक्त उपाध्याय तिमिल सेना हुनुहुन्छ। यहाँको मार्तडीमा रहेको मन्दिर र मल्लागिरी पर्वतमा रहेको मन्दिरको के छ सम्बन्ध, सबै विषयवस्तुमा र अनि यो इतिहास उहाँले भन्दै हुनुहुन्छ।
जोगाराम उपाध्याय भन्ने हाम्रो बाजाको पालामा चन्दननाथ र गोरखनाथको दुईटा लिङ्गाहरू चाहिँ त्यहाँ पृथ्वीनारायण शाहकै पालामा म यो नेपाल एकीकरण गर्न पाऊँ। कालान्तरसम्म चाहिँ नेपाल सरकारको तर्फबाट त्यहाँ लिगा चाहिँ पूजामा ल्याउने नेपाल सरकारकै तर्फबाट चाहिँ डोटी गौडाबाट आउँथ्यो र यता चन्दननाथ जुम्लाको महाराजबाट चाहिँ हाम्रो परम्परा हामी तोड्न सक्दैनौँ भनेर उहाँले पनि चाहिँ त्यो लिगाहरू आउँथे। ती लुगाहरू मन्दिरको पछिल्तिर रहन्थे। अनि त्यो लिगामा ठुला ठुला ध्वजाहरू जो हामी पर्गलो भन्छौँ हाम्रो भाषामा, त्यो ठुला ठुला सेता राता पर्गलाहरू झुन्ड्याएको त्यो पर्गलाहरू झिक्न पाइँदैन रहेछ। अब त्यो मेला हुने समयमै अलिकति हावाहुरी चल्दा एउटा सेतो पर्गलो चाहिँ त्यहाँबाट छुटेछ। छुट्यो उता त्रिवेणीतिर गयो। त्यो धेरैजना उता जाँदा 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 अछामको चाहिँ यो रामारोशन क्षेत्रबाट तलबाट घुम्दा घुम्दा घुम्दै बाजुरा प्रवेश भयो। त्यो बाजुराको 12-20 यतातिर चाहिँ यो खप्तड छेडेदहको चाहिँ त्यो छेडेदहको छेउछेउै अहिलेको बुढीगङ्गा गाविस के नगरपालिका, खप्तड छेडेदह नगरपालिकाको छेउमा सिमानामा परेर चाहिँ यो मार्तडीभित्र अहिलेको बनपाको यो मार्तडीमा त्यसले प्रवेश गरेछ। अब यो कहिले पनि यस्तो किसिमको नभएको यो अचम्मको कुरो हो। कतिका पर्गलाहरू चढे यहाँ, किन चाहिँ यो बाजुरा जिल्लाभरिको चाहिँ यो पर्गलाले उ गर्यो त भनेर हाम्रो बाजालाई त्यस्तो लागेको रहेछ। अनि माथिबाट मन्दिरबाट घरमा आइसकेपछि बाजाले यस्तो मान्छेहरूलाई पठायो, यस्तो यस्तो किसिमको त्यो पर्गला कुन ठाउँमा फसिएको छ, के छ, यसको खोजी गर्नु पर्यो, केही न केही त छ यसभित्र भन्ने उहाँको खोजी गर्दा अनि यहाँको चाहिँ उपरकोट भनेर चाहिँ यसको नाम रहेछ। पहिला कोट हो यो, अहिले उपरकोट मालिकाको मन्दिरको हैसियतले होइन कि पहिले यहाँ चाहिँ उपरकोट भन्ने एउटा स्थान रहेछ। त्यहाँ चाहिँ यो तिर्खुलाको ठुलो रुख गत वर्षसम्म पनि छँदै थियो, योपालि जरा मात्रै छ, ठुलो रुख। त्यहाँ आएर चाहिँ त्यो नेजा त्यहीँ बेरियो। अनि बाजेलाई खबर भयो, यसो यसो भएको रहेछ, मार्तडीको फलानु उपरकोट भन्ने ठाउँमा चाहिँ यसरी भएको छ। अनि बाजे त्यहाँबाट यो मार्तडीमा आएर हाम्रो नजिकै उखाडीका दाजुभाइ छन्, जगन्नाथ यिनका बाजे हुन्, यिनलाई पनि बोलायो। यहाँका चाहिँ जजमानहरूलाई सबैलाई बोलाएर सकेसम्म यसको चाहिँ पूजाआजा नित्य गर्ने। यदि नित्य पूजाआजा गर्न सकिएन भने चतुर्मास पूजा गर्ने। चतुर्मास पूजामा भनेको जनै पूर्णिमाको समय पनि यहाँ पूजा गरिदिने, दुईवटा दसैँ चैत्राष्टमी र यता विजयादशमी लक्ष्मी पूजा, यो 4 दिनको दिन सधैँ चाहिँ नभए पनि औँसी पनि पूजा गरिदिने भन्ने चाहिँ बाजेले यहाँ एउटा रीतिथिति बनाएर यिनीहरू जिम्मा छोडेर बाजेयाबाट जानुभएको रहेछ।
हजुर
अब त्यो प्रक्रिया अहिलेसम्म चल्दै आइराखेको छ।
हजुर
र 2034 सालमा त्योभन्दा अगाडि चाहिँ यो चतुर्मास पर्वकै हिसाबले पूजा हुन्थ्यो। यहाँ बलि निकाल्ने अनि यहाँका चाहिँ 12 रात छन्, बाहुन सबै मिलेर यहाँ पूजा गर्ने, लिङ्गा चढाउने चलन पहिला थियो।
हजुर हजुर हजुर
34 सालको टाँटेमा चाहिँ पहिला सदरमुकाम थियो यो जिल्लाको।
हजुर
पछि आएर 34 सालमा यहाँ चाहिँ सदरमुकाम आइसकेपछि अहिलेको जुन अवस्था त यस्तो थिएन, यहाँ चौर मात्रै थिए, गाई भैँसीहरू पनि आउँथे अनि यसो मान्छे बस्ने मान्छेहरू।
हजुर
पछि गएर अब बिस्तारै बिस्तारै यसको चाहिँ अलि विकास, मन्दिर पनि यस्तो थिएन, जीर्ण अवस्थामा नै थियो।
हजुर
अहिले आएर चाहिँ त्यो विकास भइराखेको छ। मालिकाको माताकै नामले चाहिँ स्थापना भएको। यसको चाहिँ पौराणिक इतिहास त्यो नै हो, नेजाबाट चाहिँ यहाँ स्थापना भएको।
हजुर
अरू यसमा चाहिँ कुनै स्तम्भ अथवा त्यो देवीका मूर्तिहरू प्राप्त भएर यसो उसो भएर चाहिँ भएको होइन।
हजुर
माताले चाहिँ त्यो ठाउँमा पनि म बस्नु उपयुक्त छ भनेर छनौट गरेको हो।
हजुर। पुरै बाजुरा जिल्ला यो हाम्रो त अछाम अनि बझाङतिरको सिमाना छ नि, त्यो सिमाना पुरै घुमेर घुमेर अनि यहाँ ठ्याक्क आएर तिलखुडाको।
पुरा घुमेरै आयो। नदाई भन्ने उतै चाहिँ अछामकै क्षेत्रमा पर्छ।
हजुर हजुर
त्यहाँबाट रामारोशन हुँदै अहिले यो बाजुरा जिल्लाकै केन्द्रबिन्दु सदरमुकाम भए हुनाले यसको पूजाआजा नित्य पनि हुन्छ र यसलाई पहिले जिल्ला प्रशासन कार्यालयले यसको पूजाआजाको लागि केही व्यवस्था गरिदिन्थ्यो।
हजुर हजुर। अनि अर्को जुन नेजा भन्नुभयो नि टाँगो, उता एउटा जुम्लाबाट पनि आउँछ अनि एउटा बाजुराबाट पनि जान्छ।
हजुर
अनि यो चाहिँ गुरु गोरखनाथकै त्यहाँबाट पृथ्वीनारायण शाहको पालादेखि नै त्यसरी ल्याएको टाँगो नै उहाँहरूले अहिले ल्याएर आउनुहुन्छ कि के हो, यसमा चाहिँ अलिकति सुनाइदिनु।
हजुर। अब यसमा चाहिँ त्यो के भयो भन्दा त्यति बेला चाहिँ राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने समयमा
हजुर हजुर
राति स्वप्नमा चाहिँ मालिका माताको चाहिँ त्यस्तो त्यो दृश्य त्यो पर्वतमा पुगेको
हजुर
एकदमै देवीको स्वरूप अनि चाहिँ खुसी भएर चाहिँ पृथ्वीनारायण शाहलाई यस्तो हात गरेर आशीर्वाद दिएको चाहिँ फोटो देख्नुभयो पृथ्वीनारायण शाहले
हजुर। बाजुरा जिल्लाको फलाम मल्लागिरी पर्वतमा।
मल्लगिरी पर्वतमा। अब जिल्ला भन्ने ठाउँ आउँदाखेरि यसो पर्वतमा, अनि उहाँले चाहिँ त्यस्तो पर्वत कहाँ छ के छ भनेर चाहिँ डोटी गौडा त्यति बेला यो सेनाहरू डोटीमै बस्थे, अरू जिल्लामा थिएन।
हजुर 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 हजुर
अरू जिल्लामा अब सेनाहरू पनि गए। राजा रजौटाको 2018 सालदेखि यता जिल्ला विभाजन भएको त हो, राजा रजौटाहरू बस्ने त्यस्तो परिस्थितिले अब डोटीमा नै सेनाहरू बस्ने भए।
हजुर
अनि डोटी गौडालाई पृथ्वीनारायण शाहको राजदरबारबाट प्रत्येक वर्ष पेटारो भन्ने हुन्छ एउटा, त्यहाँको चाहिँ त्यो नेपाल सरकारले डोटी गौडालाई सुनको
हजुर हजुर हजुर
जनै हुन्छ त्यसमा, अनि जाने त्यहाँको भेटीघाटी, ध्वजा, पुजारीहरूलाई वस्त्र, माताका श्रृङ्गारका सामानहरू चाहिँ त्यो पेटारोमा राखेर शैलेश्वरी माताको पूजा गरेर त्यहाँबाट चाहिँ त्यहाँ 15 दिन लाउने त्यहाँको चलन।
हजुर हजुर।
अमावस्याको दिन त्यहाँबाट हिँड्ने, पूर्णिमाको दिन त्यहाँ पुग्ने।
ए डोटीबाट पनि आउनुहुन्छ?
डोटीबाट अहिलेसम्म त्यो परम्परा छ।
ए पृथ्वीनारायण शाह पालादेखि नै?
को पाला पृथ्वीनारायण शाहले चाहिँ त्यो सुरुवात गराउनु भयो।
हजुर हजुर
त्यसलाई भनिन्छ गोरखनाथको नामबाट चाहिँ त्यो टाँगा आउने भयो।
हजुर
त्यसपछि आएर जुम्लाको चाहिँ राजाबाट पनि अब यो जुम्ली महाराज भन्ने चलन रहेछ त्यति बेला।
हजुर
अब गोरखनाथले यताबाट चढाउँछ भने हामी त यता जुम्लाबाट पनि चन्दननाथको टाँगा लिने,
हजुर। ए उता गोरखनाथ यता चन्द्रनाथ।
चन्दननाथ उनले पनि माथिबाट सेनाहरूद्वारा चाहिँ त्यहाँकै चाहिँ त्यो जुम्लाको जिल्ला, अहिले त जिल्ला प्रशासन कार्यालय भयो, त्यति बेला जिल्लाको चाहिँ जो गौडा छ भन्नाले सेना बसेको प्रशासनिक अधिकार दिएको क्षेत्रबाट चाहिँ त्यहाँबाट पनि आउने।
हजुर हजुर हजुर
पहिलो पूजा गोरखनाथको, दोस्रो पूजा चाहिँ नि चन्दननाथ त्यहाँ हुन्छ।
हजुर। चन्दनाथ हुन्छ, हामी त्यहाँ पनि पुग्नेछौँ।
त्यहाँ साँझ बिहान पूजा हुन्छ, नगरा लाग्छन्,
हजुर। हजुर।
अनि चतुर्मास पर्व त्यहाँ पनि पूजा हुन्छ। हाम्रो अब तीन ठाउँ यहाँको जाने सबैले बाहिरबाट अब जस्तै कोही डोटी नरिवलबाट अथवा बाहिर मान्छे आयो मालिका मन्दिर भनेपछि श्रद्धाका रूपमा चाहिँ आएर माथि जान नसके पनि यहाँ दर्शन गर्ने मनोकाङ्क्षा पुरा हुन्छ।
गऱ्यो भने मनोकामना पुरा भयो।
हजुर, हुन्छ हुन्छ यो।
हजुर। हुन्छ हुन्छ। हामी बाजुरा जिल्लाका जति पनि धार्मिक स्थलहरू छन्, पर्यटकीय स्थलहरू छन्, एकदमै जुन ठाउँमा जान्छौँ त्यहाँ चाहिँ शक्तिशाली देवी देवताहरूको वासस्थान छन्। इतिहास चाहिँ पुस्ता हस्तान्तरण हुन सकेको छैन, विश्वभरि प्रचार हुन सकेको छैन। हाम्रो बाबुलबासुर मिडियाले चाहिँ जति पनि बाजुरा जिल्ला लगायतका अन्य जिल्लाहरूका यी चिजहरूलाई चाहिँ अझै विश्वव्यापी बनाउने उद्देश्यले चाहिँ हामीले यसरी यहाँको इतिहास लगिराखेका छौँ। अहिले हामी बाजुरा जिल्लाको सदरमुकाम मार्तडीमा बडिमालिका मन्दिर, मल्लागिरी पर्वतमा रहेको बडिमालिका मन्दिरको पुजारी भानुभक्त तिमिल सेनासँग यहाँ मार्तडीको इतिहास लगेका छौँ। यसमा केही छुटेका छन् भने तपाईँहरूले कमेन्ट गर्न पनि सक्नुहुनेछ। त्यहाँ सल्लाह सुझाव दिएर फेरि अझै अर्को भिडियो पनि हामी बनाउँला र यी भिडियोहरू चाहिँ हजुरलाई मनपर्छन् भने अत्याधिक सेयर गर्नुहोला। अझै गाउँठाउँका पनि अब हरेक गाउँको आफ्नो इतिहास छ, पुर्खा बाजेहरू चाहिँ कसरी त्यो ठाउँमा बसे भनेर पनि हामी पछिल्लो पुस्तालाई चाहिँ त्यो पुस्तावली खोज्न पनि अझै गाह्रो हुने भएको कारणले गर्दा अहिलेका हाम्रा वयोवृद्ध र अनि त्यसपछि इतिहासविदहरूसँग चाहिँ यी चिजहरू पनि हामी ल्याउनेछौँ।